नमस्कार नारायण, कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र यो 2082 सालको वार्षिक राशिफल लिएर आउने क्रममा कन्या राशि हुनेहरूका लागि यो 2082 के कस्तो रहेको छ समग्र जानकारी लिएर म उपस्थित भएको छु। र विशेष गरी कन्या राशि हुनेहरूको लगानीको क्षेत्रमा के कस्तो रहला, त्यसै गरी व्यापार व्यवसाय र बिजनेसको क्षेत्र कस्तो रहला र साथसाथै प्रेम सम्बन्ध के कस्ता रहलान् र त्यसपछि दाम्पत्य जीवन के कस्तो रहन्छ र घर परिवारसँगको सम्बन्ध के कस्तो रहन्छ र अहिले अत्यन्त पपुलर रहेको सेयर बजार, सेयर मार्केटसँग सम्बन्धित विषयहरूमा के कस्तो लाभ मिल्नेछ र त्यसै गरी जस्तो वैदेशिक क्षेत्रका कार्यहरूमा कतिको सफलता मिल्नेछ, देश विदेश को क्षेत्र कति राम्रो हुन्छ अथवा हुँदैन, अथवा विद्याको क्षेत्र पढाइसँग सम्बन्धित कुराहरूमा के कतिको लाभ मिल्न सक्छ र त्यसै गरी यावत समग्र जानकारीहरू लिएर र विशेष विशेष गरी तपाईहरूले गर्नुभएको कार्यमा कति राम्रो सफलता प्राप्त गर्नुहुन्छ त समग्र जानकारी लिएर म उपस्थित भएको छु।
भर्गो कन्या राशि,
नयाँ वर्ष कन्या राशिका लागि मिश्रित फलदायी रहनेछ। केही चुनौतीहरू देखा पर्नेछन्। विशेषतः ग्रहगोचर र विभिन्न ग्रहहरूको प्रभावले व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। आर्थिक स्थिति, आर्थिक अवस्था वृद्धि हुने सम्भावनाका साथै खर्चमा समेत वृद्धि हुन सक्ने समय रहेको देखिन्छ। विशेष गरेर नयाँ लगानी वा व्यवसायमा अवसर प्राप्त हुनेछ। व्यापार र वैदेशिक कार्यमा मुनाफा हुने योग रहेको देखिन्छ। सेयर कारोबार फलीभूत रहनेछ। कुनै नयाँ आर्थिक योजना अघि बढाउँदा सावधानी अपनाउनु राम्रो हुने देखिन्छ। भू जग्गा जमिनको व्यवसायबाट समेत तपाईलाई अत्यन्तै लाभ मिल्ने देखिन्छ। पारिवारिक जीवन मिश्रित फलदायी रहनेछ। परिवारका सदस्यहरूबाट सहयोग प्राप्त हुनेछ। प्रेम र विवाह सम्बन्धी कुराहरूमा प्रगति हुनेछ। प्रेम सम्बन्ध स्थिर रहन सक्ने देखिन्छ। प्रेमिल यात्राका योग समेत रहेका देखिन्छन्। शिक्षाको क्षेत्रमा यस वर्ष तपाईले इच्छित सफलता पाउने सम्भावना रहेको देखिन्छ। विशेष गरेर उच्च शिक्षा वा विशिष्ट क्षेत्रहरूमा प्रगति हुनेछ। भविष्यमा नयाँ अवसरहरू आउन सक्नेछन्। स्वास्थ्य यस वर्षमा केही चुनौतीहरू आउन सक्छन्। विशेष गरेर पाचन तन्त्र र मानसिक स्वास्थ्यमा गडबडी देखिन सक्छ। उच्च रक्तचाप र मुटुका समस्याहरूको सम्भावना रहेको हुनाले नियमित चेकअप र खानपानमा ध्यान दिनु तपाईका लागि राम्रो हुने देखिन्छ। राजनीतिका दृष्टिले वर्ष फलीभूत रहनेछ। सामान्य मतभेद भने सामना गर्नुपर्ने देखिन्छ। पद प्रतिष्ठामा अभिवृद्धिका योगहरू देखिन्छन्। वैशाख र भाद्र महिना तपाईको स्वास्थ्य र पारिवारिक दृष्टिले मध्यम फलदायी रहनेछन्। आषाढ र माघ महिना आर्थिक दृष्टिले सुखद नै रहनेछन्। नयाँ प्रोजेक्टहरू र अवसरहरू मिल्नेछन्। पौष र फाल्गुन महिना राम्रो स्वास्थ्य र शान्तिपूर्ण वातावरण हुनेछ, जसले तपाईलाई व्यक्तिगत र व्यावसायिक जीवनमा सन्तुलन बनाउन मद्दत गर्नेछ। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप शुभ फलदायी रहनेछ। नित्य गायत्रीको जप एवं ध्यानले नयाँ ऊर्जा प्राप्त हुने देखिन्छ। ग्रहको प्रतिकूल प्रभावलाई न्यून बनाउनका लागि सद्गुण र संयमको अभ्यास गर्नुहोला। स्वास्थ्य र सकारात्मक आचरण अपनाउन प्रयास गर्नुहोला। अन्य पक्ष सुखद नै रहने देखिन्छन्। तसर्थ तपाईले यो वर्षको शुभ होस् भन्ने भावका निमित्त भगवान विष्णुको दर्शन गरेर ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको उच्चारण गर्दै यो वर्षलाई आरम्भ गर्नुभयो भने तपाईको जीवन अत्यन्त सुखद रहनेछ। यो वर्षभरि आउने विपत्तिहरू पनि नष्ट भएर जानेछन्। तर गायत्री मन्त्रको जाप भने अवश्य गर्दै रहनुहोला।
भन्ने यो विशेष जानकारी तपाईँ माझ राख्दै विशेष आइरहेको नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। तपाईले सोच्नुभएको, आँट्नुभएको, विचार्नुभएको सम्पूर्ण कुराहरूमा सफलता मिलोस् भन्ने यो शुभकामना व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार।